आज हामी गत वैशाख 30 गते सम्पन्न भएको स्थानीय निकाय निर्वाचनको समीक्षा एवं आउँदै गरेको सङ्घीय प्रतिनिधि एवं प्रदेश प्रतिनिधि निर्वाचनको जागरण अभियान कार्यक्रममा उपस्थित भइरहेका छौँ र कार्यक्रम म सुरु गर्न म अनुमति चाहन्छु। कार्यक्रमको सुरु क्रममा आसन ग्रहण कार्यक्रम रहेको छ। आजका प्रमुख अतिथि हाम्रा जितेन्द्र श्रेष्ठज्यू, त्यसै गरी अतिथि सुदर्शन घिमिरेज्यू, त्यसै गरी अतिथि वशिष्ठ अधिकारीज्यू, त्यसै गरी कावा क्षेत्रीय सभापति एवं प्रदेश सभापति श्री शिवानन्द ढाकालज्यू। धन्यवाद हाम्रा आदरणीय नेता जितेन्द्र।
अतिथि जिल्ला सचिव वशिष्ठ अधिकारीज्यू, अतिथि क्षेत्रीय सभापति श्री महेश्वर थापाज्यू, अतिथि कार्यवाहक क्षेत्रीय सभापति एवं प्रदेश सभापति श्री सुरेन्द्र डङ्गोलज्यू, अतिथि महानगर सभापति श्री शिवानन्द धाख्वाज्यू र यस 20 वडाका सल्लाहकारज्यूहरू र बागमती प्रदेश सदस्य श्री प्रवीणा शर्माज्यू, महाधिवेशन प्रतिनिधि श्री प्रमोद शर्माज्यू, महाधिवेशन प्रतिनिधि श्री सचिन महर्जनज्यू, महाधिवेशन प्रतिनिधि श्रीमती प्रमिला महर्जनज्यू र जिल्ला सदस्यज्यूहरू, क्षेत्रीय कोषाध्यक्ष एवं निवर्तमान एकाइ सभापति श्री रोशन कुमार साकीज्यू, प्रदेश महाधिवेशन प्रतिनिधि राजेन्द्र महर्जनज्यू, प्रदेश महाधिवेशन प्रतिनिधि श्रीमती वन्दना रिमालज्यू र 20 वडा निर्वाचित वडा अध्यक्ष श्री चन्द्रलाल महर्जनज्यू, 20 वडा निर्वाचित सदस्य अमर डङ्गोलज्यू, 20 वडा निर्वाचित सदस्य गीता महर्जनज्यू, 20 वडा निर्वाचित सदस्य मङ्गलादेवी नेपालीज्यू र वडा एकाइका चुनाव प्रचार संयोजक शानलाल महर्जनज्यू, विभिन्न तहका प्रतिनिधि गरी आउनुभएका साथीहरू तथा उपस्थित सम्पूर्ण क्रियाशील साथीहरूमा जय नेपाल। नेपालमा एकमात्र प्रजातान्त्रिक पार्टी भनेकै नेपाली काङ्ग्रेस हो। यसैले होला सायद नेपाली काङ्ग्रेसकै नेतृत्वमा नै स्थानीय निर्वाचन सम्पन्न गर्न सफल भएको छ। यसमा पनि हाम्रो 20 वडा एकाइ वडा अध्यक्षदेखि सम्पूर्ण 4 जना सदस्य प्यानलै जिताउन सफल भएका छ। तर जुन हामी सफल भइयो चुनावमा, तर केही हाम्रो यस चुनावमा स्थानीय चुनावमा काङ्ग्रेस बीच चाहिँ मतभेद अलिकति भइएको छ। यसमा जिल्ला ललितपुर जिल्लाले पनि अलिक ध्यान दिन म विनम्र अनुरोध गर्न चाहन्छु, किनभने यस्तो निर्वाचनमा पछि नहोस् भन्ने म विनम्र अनुरोध गर्नको लागि यो मैले भनिएको हुँ। र साथै अहिले आइरहेको प्रदेश तथा संसदीय निर्वाचन पनि विजय हासिल गराउनु छ। साथै सम्पूर्ण क्रियाशील साथीहरू यस निर्वाचनमा सक्रियका साथ लागिदिनु हुन अनुरोध गर्दै यस कार्यक्रममा स्वागत गर्छु। स्वागत, स्वागत।
धन्यवाद। आजको यस समीक्षा बैठक तथा जागरण अभियानका सभापति वडा नम्बर 20 का एकाइ सभापति शैलेन्द्र साक्यज्यू, मञ्चमा आसीन नेपाली काङ्ग्रेस ललितपुर जिल्ला कार्य समितिका उपसभापति आदरणीय सुदर्शन घिमिरेज्यू, जिल्ला सचिव वशिष्ठ अधिकारीज्यू, प्रदेश सभापति सुरेन्द्र डङ्गोलज्यू, महानगरपालिका सभापति शोभानन्द लाखवाज्यू, आदरणीय मार्गदर्शकको रूपमा रहनुहुने सदैव मेरो आदरणीय दाजु प्रमोद शर्माज्यू, नेपाली काङ्ग्रेस वडा इकाइ 20 का सल्लाहकारज्यूहरू, जनप्रतिनिधिज्यूहरू, सम्पूर्ण जिल्ला कार्य समितिका सदस्य साथीहरू, महाधिवेशन प्रतिनिधिहरू, त्यसै गरी प्रदेश सदस्य प्रवीणाजी लगायत सम्पूर्णमा जय नेपालको न्यानो अभिवादन तथा जय नेपाल। आज समीक्षा बैठक र तपाईँको जागरण अभियानको सन्दर्भमा हामी बसेका छौँ। म अलिकति मेरो तपाईँसँग चाहिँ नि यो वडा नम्बर 20 मा असाध्यै अगाडिदेखि नै मेरो नजिकता छ, मित्रता छ। यहाँ धेरै साथीहरू पनि मेरो हुनुहुन्छ, सँगै पढेका साथीहरू पनि छन्, त्यसै गरिकन मैले मान्दै आएका गुरुहरू पनि छन्। त्यसै गरिकन मेरो यो यही अगाडि यहाँ मेरो ससुराली पनि हो, यही अगाडि मेरो मावाली पनि हो, ससुराली जोशी, मावाली मुल्मी। त्यसै कारणले गर्दा पनि विशेष गरिकन यो वडा नम्बर 20 को यो समीक्षा बैठकमा धेरै साथीहरूले यो गएको स्थानीय चुनावमा कतिले कुन ढङ्गले कसरी सहयोग गरेको छ भन्ने मलाई सबै कुरा थाहा छ। म यहाँ सबै कुरा यहाँलाई भनिरहनु परेन, जरुरी भएन, किनभने हामी यहाँ चुनाव जितेका छौँ। सम्भवतः 54 सालदेखि हामीले यहाँ चुनाव जितेको, अहिले पछिल्लो समय आएर हामी सबै टिममा जिताउन सफल भएका छौँ। म त्यतातर्फ जान चाहिनँ र जहाँसम्म टिकट वितरण गर्ने कुरा थियो त्यस बेला क्षेत्रीय कार्य समितिले तपाईँहरूले पठाएको नाममा संसदीय समितिको बोर्ड, क्षेत्रीय संसदीय समितिको बोर्ड बसेको थियो, जुन बोर्डबाट निर्णय गरेर जसलाई वडाध्यक्षको टिकट दियो त्यसैलाई हामीले चाहिँ जिल्ला कार्य समितिले टिकट दिएर पठाएको। त्यो बोर्डमा संजोगले भनौँ, तपाईँहरू वास्तवमा तपाईँहरू भाग्यमानी भनौँ, यसै वडाका कोषाध्यक्ष हाम्रो रोशनजी पनि हुनुहुन्थ्यो। त्यसै कारणले त्यो टिकट वितरणमा तपाईँकै सिग्नेचर छ। तपाईँले सर्वसम्मतबाट तपाईँले चाहिँ नि चन्द्र महर्जनज्यूलाई चाहिँ तपाईँले टिकट दिनुभएको छ। त्यसै कारणले गर्दाखेरि अब तपाईँले आफैले आफैले प्रश्न गर्नुहोस् कि मैले कस्तो व्यक्तिलाई टिकट दिएँ भने श्रेय लिनुहोस्। तपाईँहरू भाग्यमानी हुनुहुन्छ यो वडाका साथीहरू, कमसेकम 5 वटा चाहिँ वडा लगायत 4 जना सदस्य तपाईँहरू जिताउन सफल हुनुभएको छ।
यो सफल भएको श्रेय दिने हो तपाईँहरूले। अब आउने दिनमा पनि कसरी यसलाई चाहिँ तपाईँ सफलतामा चाहिँ अगाडि बढाउने भन्ने कुराहरूमा तपाईँहरू अगाडि बढ्नुहोस्। 180 जना क्रियाशील सदस्य भएकोमा हामी जिल्ला कार्य समितिका पदाधिकारी सहित यहाँ 51 जना साथी मैले गने, जम्मा 51 जना रहेछ। भन्दाखेरि यो 160 जना क्रियाशील दिनुको औचित्य पनि छ जस्तो लाग्दैन। त्यसै गर्दाखेरि सल्लाहकार ज्यूहरू पनि हुनुहुन्छ, यसमा अलिकति ध्यान दिनुहोला। 3 पटक बैठकमा कन्टिन्यू नआएकोलाई क्रियाशील नदिनुहोस्, रिन्यू नगराउनुहोस्। किन दिने? पार्टीको सङ्गठनको हितको लागि पार्टीले बोलाएको कार्यक्रममा चाहे त्यो तपाईँको वडा होस्, चाहे महाधिवेशन महासमिति होस्, चाहे जिल्ला कार्य समिति होस्, चाहे जोसुकै किन नहोस्, तर यो निकायले बोलाएको कार्यक्रमहरूमा रेगुलर 3 पटक हुन्छ। कार्यक्रममा मान्छेहरूको कहिलेकाहीँ चाहिँ बेफुर्सद हुन सक्छ, मलाई पनि थाहा छ। आज धुलीखेलमा जनप्रतिनिधिहरूको त्यहाँ चाहिँ प्रशिक्षण भएको छ, त्यही कारणले गर्दाखेरि वडा अध्यक्षज्यू त्यहाँ यहाँ आउनु भ्याइएन होला। तर अरू महाधिवेशन प्रतिनिधि मैले जसलाई आफूलाई चाहिँ नेतृत्वमा पुगेको सदैव चाहिँ नि आफूले चाहिँ आफ्नै गुणगान गर्ने साथीहरू पनि मैले यहाँ देखिरहेको छैन। त्यसै कारणले गर्दा तपाईँलाई चाहिँ त्यस्ता साथीहरूलाई चाहिँ नोटिसमा राख्नुहोला, किनभने यो महत्त्वपूर्ण कार्यक्रम हो। यहाँ समीक्षा बैठक हुनेछ र अर्को जागरण कार्यक्रम छ। विशेष गरी नेपाली काङ्ग्रेस ललितपुर जिल्लाको सभापतिदेखि तपाईँको चाहिँ सचिवसम्म उपस्थित भएको यो कार्यक्रममा जिम्मेवार साथीहरू यदि अनुपस्थिति हुने हो भने ती साथीहरूलाई क्रियाशील दिनुको कुनै अर्थ पनि रहँदैन। यो कुराहरू मैले ध्यान आकर्षण गराएँ। अघि यहाँ कुरो उठ्यो हो, मैले आफू उम्मेदवार पार्टी सभापति उम्मेदवार हुँदै गर्दाखेरि मैले यहाँ आएर बोलेका थिएँ, एकचोटि होइन पटक पटक बोलेको छु, तर अन्तिमसम्म पनि बोलिरहेको छु। ख्याल गर्नुहोला, आज पनि बोल्छु म। मैले हुनेसम्मको सहयोग अघि तपाईँले भने जस्तै सङ्घको जो टिकटको तपाईँले चाहिँ प्रस्ताव गर्नुभयो हाम्रो राजनजीले, त्यसपछि अमरजी लगायतका साथीहरूले हुनेसम्मको मैले त्यसै टिकट दाबी नगरेको होइन। मैले मानेको व्यक्ति, मैले आदर गरेको व्यक्तिले टिकट पाओस् भनेर मैले दाबी गर्न छोडेको। त्यसै कारण मेरो हुनेसम्म मेरो त्यो प्रयास आदरणीय प्रमोद दाईलाई टिकट राम्रो हुन्छ, ढुक्क हुनु होला। म त्यसै बोल्दिनँ, हिजो बोलेको कुरा आज पनि मैले दोहोऱ्याएँ। मबाट कोही पनि त्यस्तो किसिमको चाहिँ बेमानी काम चाहिँ मबाट हुँदैन। र अर्को कुरो जो अर्को साथी फेरि भाइ सानो बाबु महर्जनको पनि तपाईँले चाहिँ प्रस्ताव ल्याउनु भएको छ, कोसिस गर्नुहोस्, सबैले कोसिस गर्ने हो। र एउटा कुरा, एउटै वडाबाट दुईजनाले टिकट पनि पाउँदैन, पाउने त एउटाले हो। त्यसै कारणले यतातर्फ मैले यी कुराहरू मैले यहाँ समक्ष मैले ध्यान आकर्षण गराएँ। विशेष गरिकन आज हामी यो स्थानीय चुनावपछि अब प्रदेश र सङ्घको चुनाव नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिले मिति तोकिसकेको अवस्था छ, मङ्सिर 4 गते चुनाव हुँदैछ। त्योसँग अब हामी झन्डै झन्डै लगभग 100 दिन बाँकी छ, हामीसँग धेरै समय पनि छैन। यसैलाई सन्दर्भ जोडेर तपाईँले जागरण अभियान जो राख्नुभएको छ, म विनम्रका साथ अनुरोध गरेँ, यहाँ वडाध्यक्षज्यू त हुनुहुन्न, तैपनि अरू जनप्रतिनिधि साथीहरू यहाँ भएको कारणले गर्दाखेरि तपाईँ जनप्रतिनिधि साथीहरूले चाहिँ सम्भव भएसम्म तपाईँले घोषणापत्रमा बोलेका कुराहरू, सङ्कल्प गरेका कुराहरू तपाईँले चाहिँ पुरा गर्नतर्फ तपाईँहरू लाग्नुहोस्। हुन त 5 वर्ष समय लाग्छ, 5 वर्षसम्म तपाईँहरू त्यहाँ बस्नुहुन्छ। यद्यपि तपाईँसँग धेरै थोरै समय भए तापनि अब चुनाव आउँदै गरेको हुनाले तपाईँहरूको अनुहार देखाएर, तपाईँहरूलाई अगाडि राखेर हामीले चाहिँ नि भोट बटुल्नुपर्ने काम छ। किनभने प्रत्यक्ष सरोकार जनप्रतिनिधिसँग चाहिँ नि जनताको हुने भएको कारणले तपाईँले गरेको क्रियाकलापलाई असाध्यै नजिकबाट हेरेर बसेको हुन्छ। त्यसै कारणले गर्दाखेरि आफूलाई देशको विकासको लागि तपाईँहरू अगाडि बढ्नुहोस्। तपाईँले त्यति काम गरिदिनु भयो भने तपाईँहरूले चाहिँ नि हाम्रो अहिले पछिल्लो समय चाहिँ प्रदेश र सङ्घको हामीले दिएको उम्मेदवार, काङ्ग्रेसले दिएको उम्मेदवारलाई जिताउन हामी सफल हुन्छौँ। र तपाईँलाई अर्को एउटा अनुरोध चाहिँ के त भनेर भन्दाखेरि जसरी तपाईँहरूले अस्ति तपाईँहरू आफै चाहिँ नि भोट माग्न घर घर जानुभयो, त्यस जितिसकेपछि र्याली गरेर तपाईँले बधाई र धन्यवाद पनि दिन जानुभयो होला। मिल्छ भने हामी भेगीय हिसाबले पनि हरेक क्षेत्रका चाहिँ साथीहरू चाहिँ हामी जनप्रतिनिधि भएका छन्। हुन्छ भने तपाईँहरूले टोलमा अहिले नै उपभोक्ता समिति, टोल कमिटी र सकिन्छ भने घर घरै गएर एकचोटि चाहिँ तपाईँले आफूले हिजो गरेको सङ्कल्प अनुसार चाहिँ नि आजको दिनसम्म गर्दै आएको क्रियाकलापमा उहाँसँग गएर एकचोटि सोध्नु होला, हामीले यो गऱ्यौँ, हामीले के के गर्न बाँकी छ, हामीलाई ध्यान आकर्षण गराइदिनुहोस् भनेर घर घरमा जानु होला। एकचोटि तपाईँहरू घर घर गएर उहाँहरूको चाहिँ नि जनगुनासो, उहाँहरूको के के छ, उहाँको समस्या के के छ, कमसेकम बुझ्ने र सोध्ने काम गर्नुभयो भने यसले महत्त्वपूर्ण चाहिँ तपाईँको चाहिँ नि त्यस बेला चाहिँ नि असाध्यै सहिलोसँग चाहिँ हामीले मत बटुल्न सकिन्छ भन्नेतर्फ पनि मैले यहाँसम्म ध्यान आकर्षण गराएँ। अघि हाम्रो प्रवीणाजीले एउटा कुरा उठाउनु भयो, पैसाको कुरा। तपाईँलाई एउटा कुरा भन्छु, अब यो कुरा पनि बडा विचित्रको रहेछ कि भन्यो कसले, सुनेको कसले, दिएको कसले, लिएको कसले, यो कुराहरू प्रष्ट हुनुहोस्। यदि कसैले आएर पैसा दिएर टिकट ल्याएको छ भनेर त्यसै पनि भन्न सक्छ, यदि त्यसै भनेको छ, हल्लाको भरमा कुरा गरेको छ भने त्यसलाई पनि स्पष्ट गरेर सोधिन्छ। अब यदि कसैले पैसा दिएको छ भनेर कसैले भन्छ भने त्योसँग पनि स्पष्ट गरेर सोधिन्छ। अब र कसैले लिएको छ भन्ने भयो भने त्योसँग पनि अब हामी स्पष्टीकरण सोध्छौँ, किनभने यो धेरै भयो, अब सहन नसक्ने कुराहरू भयो। पैसाको कुरामा आर्थिक रूपमा आजको दिनसम्म हाम्रो जिल्ला कार्य समितिको नेतृत्व आइसकेपछि एउटा औँला ठहराउन सक्ने मान्छे कोही पनि जन्मेको छैन। हामी त्यति प्रष्ट छौँ, हामी पारदर्शी ढङ्गले अगाडि बढ्छौँ। हामीले खाता सञ्चालन गरेको छौँ, योभन्दा अगाडि खाता थिएन, सञ्चालन गरेका छौँ। आज हेर्नुहोस्, पार्टी कार्यालय आउनुहोस्, कतिपय साथीहरू आउनुभएको छैन होला। पुरै परिवर्तन भएको छ जिल्ला कार्य समितिको भवन। यो इच्छा शक्तिमा भर पर्ने कुराहरू हो। त्यसै कारणले गर्दाखेरि त्यो भवन पुनर्निर्माण हुँदै गर्दा पनि कोही साथीहरूलाई प्रेसर गरेर पैसा मागेको छैन। सम्भवतः या त हाम्रो आफ्नो गोजीबाट पनि पैसा खर्च गरेर होला, या त सहयोगको रूपमा सहयोगसँग अनुरोध गरेर हामीले त्यो भवन अहिले पूर्णता पाइसकेको छ। झन्डै झन्डै 99.99% काम सिद्धिसकेको छ। अब थोरै काम बाँकी छ, धेरै काम छैन। अब पछिको 15औं अधिवेशनमा आउने सभापतिले सर्लक्क आएर त्यहाँ कुर्सीमा बसेको हुन्छ, म जस्तो त्यो प्लास्टिक कुर्सीमा आएर बस्नुपर्ने आवश्यक छैन। यो पनि मैले भन्नुपर्छ। त्यसै कारणले गर्दाखेरि मैले यहाँहरूसँग विनम्रका साथ आउनु, इच्छा शक्ति हुनुपर्छ। नयाँ नेतृत्व आइसक्यो, नयाँ ढङ्गको तपाईँको सोचका साथ अगाडि बढिरहेको छ जिल्ला कार्य समिति। यो जिल्ला कार्य समितिले कसैलाई पूर्वाग्रही ढङ्गले चाहिँ नि कसैलाई प्रतिशोधको रूपमा चाहिँ लिएको हेरेको छैन। हामी सबैलाई सम्मान गर्छौँ। हाम्रो सचिवज्यूले बराबर भन्नुहुन्छ, रेस्पेक्ट टु अदर भनेर उहाँले सदैव उहाँले एउटा कुरा निकालिराख्नुहुन्छ। आज सम्भवतः उहाँलाई बोल्न पनि दिनुभएन, उहाँले इच्छा राख्नु पनि भएन के हो, उहाँलाई पनि बोलाउनु भनेको कारण चाहिँ नि हाम्रो उपसभापतिज्यू र सचिवज्यू दुवै चाहिँ नि अलिकति प्रशिक्षण पनि दिन सक्नुहुन्छ उहाँले। त्यसै कारणले उहाँलाई 10-15 मिनट बोल्न तपाईँले पनि दिने होला भन्ने मलाई सोच लागेको थियो। उहाँलाई बोल्न दिए अझ राम्रो हुन्थ्यो। यसपछि पनि तपाईँको यदि चाहना छ भने उहाँलाई बोल्न दिँदा पनि केही फरक परेन। प्रमुख अतिथिले बोल्दै गर्दाखेरि आफूले बोल्न नपाओस् भन्ने पनि होइन, तर बोल्न पनि दिनुपर्छ। त्यसै कारणले गर्दाखेरि मैले यहाँसँग विनम्रका साथ अनुरोध गरेँ, तपाईँहरूले वास्तवमा राम्रोसँग यहाँको क्रियाशील साथीहरूले सहयोग गरेर वडा लगायत सबैलाई जिताउनु भएको छ। तपाईँहरू आभारी हुनुहुन्छ। नेपाली काङ्ग्रेसले तपाईँलाई चाहिँ असाध्यै नजिकबाट हेरेर बसेको छ। हामी तपाईँसँग एकदमै चाहिँ तपाईँको चाहिँ धन्यवादको पात्र तपाईँहरू हुनुहुन्छ। हामी तपाईँलाई सदैव सम्झन्छौँ। अब प्रदेशको चुनाव र सङ्घको चुनाव हामीले जित्यौँ भने यो जुन ढङ्गको चाहिँ स्थानीय चुनावमा हामी 56% चुनाव जित्न सक्यौँ। यत्रो चुनाव जितेको छ, तर यहाँ मान्छेलाई चित्तै बुझाएर रहेछ कि हिजो तपाईँको सबै हार्ने, जम्मा 30% चुनाव जित्ने, त्यस बेला चाहिँ तपाईँको राम्रो, अहिले 56% चुनाव जित्यो, अहिले चाहिँ नराम्रो। नेतृत्वलाई गाली गर्ने, नेतृत्वलाई असफल बनाउनु खोज्ने। मलाई किन असफल बनाउनु पर्यो? अब 15औं अधिवेशनमा को पार्टी सभापति हुन तयार भएर आयो भइगयो नि। अहिले त मलाई सहयोग गर्नु न, सकेन भने चुप लाएर बस्यो भइगयो। हामी आफ्नो सङ्गठन आफै बनाउँछौँ, अगाडि पनि लिएर जान्छौँ। हामी गाली गर्नुपर्ने कारणै छैन। किन गाली गर्ने? 5 वर्षसम्म म सभापति भइ नै सकेँ क्यारे, अब अरूले पाउने होइन। अनावश्यक मलाई गालीले के पाउँछ? केही पाउँछ? म त गर्छु भनेर आएको छु नि। के म भर्खर चाहिँ नेपाली काङ्ग्रेसमा आएर चाहिँ जिल्ला सभापति भएको मान्छे हो र? प्रमोद दाई क्षेत्रीय सभापति 3-3 पटक हुनुभयो। उहाँको तिनटै कार्यकालमा एकचोटि म इकाइ सभापति थिएँ, एकचोटि म क्षेत्रीय कोषाध्यक्ष थिएँ, एकचोटि म क्षेत्रीय सचिव भएर काम गरेँ। उहाँकै तिनटै कार्यकालमा उहाँले तिनटै कार्यकाल उहाँले 15 वर्ष उहाँले क्षेत्रीय सभापति चलाउनु भयो नि। त्यसपछि जिल्ला सदस्य हुँदै, जिल्ला कोषाध्यक्ष हुँदै, सचिव लड्दै, जिल्ला सभापति पटक पटक लड्दै जिल्ला सभापति भएको मान्छे हो। महाधिवेशन महासमिति पटक पटक भइरहेको छु। तैपनि मान्छेले यहाँ अनायास के के कुरा गरिदिनु। मदन बहादुर अमात्यले म त एकै दिनमा महाधिवेशन प्रतिनिधि भएको थाहा छ प्रमोद दाले। एकै दिनमा उहाँ उमेरले पाएको, म उमेरले मभन्दा उहाँ जेठो, तर म उहाँभन्दा कान्छो चाहिँ होइन काङ्ग्रेसमा, म उहाँभन्दा सिनियर पनि होइन। जिल्ला सभापति पक्कै हो, मभन्दा उहाँ अगाडि, अहिले केन्द्रीय सचिव पनि पक्कै हो, मान्छु उहाँलाई। तर नेपाली काङ्ग्रेसको महाधिवेशन हुँदै गर्दाखेरि उहाँ र म सँगै एकै दिन एकैचोटि भोट खचालेर मतदाताले मत दिएर म महाधिवेशन प्रतिनिधि, उहाँ पनि महाधिवेशन प्रतिनिधि भयो। तर यहाँ मान्छेहरूले म 57 वर्ष पुगिसकेँ, के गर्ने हो, दुर्भाग्य भनौँ कि भाग्यमानी भनौँ, उमेर अलिकति बलिलो देख्छु होइन मनोज दाइ। एक हिसाबले यो राम्रो पनि, एक हिसाबले यो चाहिँ अलिकति अप्ठ्यारो पनि पर्ने रहेछ। मैले यो कुरा किन उठेको त भनेर भन्दाखेरि अहिले विभिन्न खाले कुराहरू आइरहेको छ बजारमा। अस्ति एउटा कार्यक्रममा गएँ, 4जना केन्द्रीय सदस्य छ, एउटा केन्द्रीय सदस्यलाई बोलाएको छ। के बोलाएपछि चारैजना केन्द्रीय सदस्यलाई बोलाउनु कार्यक्रम गर्दाखेरि होइन भने किन एकजनालाई बोलाउनु, काखा पाखा त गर्न पाइएन नि। केन्द्रीय सदस्य त केन्द्रीय सदस्य हो, जिल्लाको केन्द्रीय सदस्य भएपछि एउटालाई बोलाएर किन एउटालाई बोलाउनु, चारैवटालाई बोलाउने नि। होइन भने तपाईँको जिल्ला सभापतिलाई बोलाउने, कार्यक्रम सिद्धियो। यहाँ त के छ त भनेर भन्दाखेरि अब आउने तपाईँको चाहिँ नि उम्मेदवारहरूलाई अप्ठ्यारो पर्ने किसिमको कुराहरू गरिदिने परिपाटी बसेको छ कि नेपाली काङ्ग्रेसमा। त्यो बसाल्नु हुँदैन। विद्रोही स्वभावको रहेछ कि आचरण नै बडा गजबको छ हाम्रो मान्छेहरू। मैले पाएँ ठिक, अरूले पाए गलत, मै मात्र राम्रो। एकपटक एउटा समयमा एकजनाले टिकट मागिदिनु नि, पटक पटक एउटै मान्छेलाई दोहोऱ्याइ तेह्राइ किन टिकट दिइराख्नु पर्यो? प्रधानमन्त्री बन्ने हैसियत भएको मान्छे भए ठिकै छ, प्रधानमन्त्री बन्ने हैसियत मान्छे भएको मान्छेलाई त दसौँ पटक पनि चुनाव लडाइराख्नु पर्ने होला। तर एउटै व्यक्तिले 3-3 4-4 पटक बाँचुन्जेल टिकट खोज्ने अनि अर्को व्यक्तिको पालो पनि कहिले आउने, यो पनि हो। अघि हाम्रो रोशनजीले भन्नुभयो, तर त्यो ढङ्गले तयार पनि गर्नु पर्यो। यहाँ पनि नि 3-3 पटक त हाम्रो वडा चन्द्र महर्जन भइसक्नु भयो, तयारी गर्नुहोस् नि त तपाईँ। अब अर्को पटक अघि भन्नुभयो तपाईँले के आधारमा जित्नेलाई के कसरी पहिचान गर्ने भनेर, पहिचान त राम्रोसँग गरेको छ। यही वडामा यही वडाका चाहिँ बुद्धिजीवी, यही वडाका तपाईँको चाहिँ कुर्सीका नायकीहरू अग्रजहरूसँग चाहिँ फोन गरेर सोध्ने गरेको छ, कसलाई टिकट दियो भने चुनाव जित्छ भनेर। त्यसै दिएको हो र? त्यसै त टिकट दिएको होइन, भोलि पनि सोधिन्छ। त्यो त आफ्नो पनि चरित्र स्वभाव, आफ्नो पनि व्यवहार त्यो गरेर देखाएर अगाडि बढ्नुपर्छ। चुनाव त्यसै जितिँदैन। कोहीको अनुहारै तपाईँको खुसुक्क परेको हुन्छ, चुनाव जतिसुकै भनौँ लाइनमा आउने मान्छे दिन्छु भनेर आएको मान्छे पनि अनुहार देखेपछि नदिकन जान्छ, फर्केर जान्छ। भोट भनेको त्यस्तो हाँसी हाँसी लिन सक्नुपर्छ, त्यसै कहाँ भोट दिन्छ? चुनाव त्यसै जित्दैन नि, होइन? त्यही भएर जनताले चाहेको, कार्यकर्ताले रुचाएको, कार्यकर्ताले चाहेको हुन्छ के अरे, जनताले रुचाएको होइन, उल्टो भयो। त्यस्तो व्यक्ति चाहिन्छ भने हामीले पटक पटक भनिरहेका छौँ। अब लामो समयदेखि बसिरहेका छौँ होइन। जिल्ला कार्य समितिले अहिले पछिल्लो समय सङ्गठनको गतिविधि बढाएन भन्ने पनि पऱ्यो होला, यहाँहरूलाई छ पनि होला, किनभने चुनावपछि हामी खासै त्यस्तो कार्यक्रम चाहिँ बाहिरी कार्यक्रमहरूमा गएको त छैन। यद्यपि 3 नम्बर क्षेत्रमा चाहिँ कार्यक्रमहरू कम भएको हुनाले पनि त्यस्तो महसुस भएको होला। 2 नम्बर क्षेत्रमा राम्रो कार्यक्रम भइरहेको छ अहिले, 1 नम्बर क्षेत्रमा राम्रो कार्यक्रम भइरहेको छ अहिले, तर 3 नम्बर क्षेत्रमा चाहिँ नि कार्यक्रम चाहिँ वास्तवमा भएको छैन। न इकाइहरू सञ्चालित भएको छ, न क्षेत्र भएको छ, न प्रदेश भएको छ। यो चाहिँ हुनुपर्छ। मैले यहाँ प्रदेश सभापति पनि हुनुहुन्छ, अब सङ्गठन चलाउनुहोस्। किन भन्दाखेरि हामीले पनि जिल्ला कार्य समिति चुप लाएर बसेका छैनौँ। हिजो मैले चाहिँ आदरणीय ओमकार दाई मैले भेटेको थिएँ, अब बाहिर घुम्न जाँदाखेरिको एउटा फेसबुकमा फोटो उहाँले देख्नुभयो होला, तिमी त जिल्ला सभापति भइसकेपछि घुम्या घुमै रहेछ, जहिले पनि बाहिरको मात्र फोटो चाहिँ के हो भनेर भन्नुभयो। तर उहाँले सङ्गठन गरिरहेको कुरा चाहिँ उहाँहरूले देख्नुभएको छैन। हामीले 6वटा पालिकाको जनप्रतिनिधिहरूसँग सबैसँग पटक पटक चाहिँ फरक फरक ढङ्गले पालिका स्तरीय चाहिँ जनप्रतिनिधिसँग बैठक सञ्चालन गरिसकेका छौँ। अब हामी जिल्ला कार्य समितिले इकाइ सभापतिहरूलाई हामी छिट्टै नै हामी टार्दैछौँ। त्यसपछि प्रदेश र क्षेत्रको साथीहरूलाई बोलाएर सङ्गठनको गतिविधि, सङ्गठन कसरी अगाडि बढाउने भन्ने हिसाबमा हामी अगाडि बढ्छौँ। र अहिले विशेष गरिकन पछिल्लो समय जिल्ला सङ्गठनभित्रको सङ्गठन इकाइसँग जोडिएका जनप्रतिनिधि र सङ्गठनभित्रको साथीहरूको समन्वय चाहिँ अलि चाहिँ कम भएको महसुस चाहिँ हामीले चाहिँ अरू अरू यो वडामा नहोला, अरू अरू वडामा हामीले पाएका छौँ। त्यही कारणले गर्दा समन्वय हुनुपर्छ। पहिलो प्राथमिकता यहाँ जनप्रतिनिधि साथीहरू पनि हुनुहुन्छ, पहिलो प्राथमिकता नेपाली काङ्ग्रेसको क्रियाशील साथीहरू, नेपाली काङ्ग्रेसका साथीहरूले ल्याएको काममा चाहिँ तपाईँले पहिलो प्राथमिकता राख्नै पर्छ। चाहे त्यो कुनै पनि कामहरू किन नहोस्, तर नहुने काम पनि तपाईँले नगर्नु होला, नगराउनु होला, प्रेसर पनि दिनु हुँदैन। भोलि जनप्रतिनिधिलाई अप्ठ्यारो हुने किसिमको चाहिँ नि हुँदै नहुने काम पनि हामीले दिनुहुन्न, तर हुन सक्ने जति काम चाहिँ नि जनप्रतिनिधिहरूले पनि पार्टीले ल्याएको, सङ्गठनले ल्याएको काम चाहिँ नि तपाईँले चाहिँ नि गर्नुपर्छ। किनभने सङ्गठन भनेको सङ्गठन हो, तपाईँहरू पात्र मात्र हो, प्रतिनिधि मात्र हो। नेपाली काङ्ग्रेसको टिकट लिएर तपाईँहरू चुनाव जित्नुभएको हो। त्यसै कारणले जितिसकेपछि म व्यक्तिगत रूपमा म जितेको भन्ने जुन हामीले चाहिँ हिजोदेखि सुन्ने गरेका छौँ, त्यो चाहिँ हुनुहुन्न। किनभने यदि चाहिँ नि नेपाली काङ्ग्रेस सङ्गठन नभइदिएको भए आज तपाईँहरू चुनाव चाहिँ जित्नु हुँदैन थियो।
र जितेर पनि एक दुईजना जित्लान्, त्यो अफवाहमा रूपमा चाहिँ त्यो चाहिँ एउटा दुईटा हुनसक्छ त्यो। र अर्को कुरो म यहाँसँग भन्दैछु, हाम्रो सँगै 3 नम्बर वडा, 2 नम्बर वडा, त्यसपछि आएर तपाईँको चाहिँ नि 15 नम्बर वडा हामीले गठबन्धनको नाउँमा हामीले छोड्नुपर्ने वडाहरू थियो महानगर यो समाजवादी यसलाई। तर हामीले गठबन्धनको सवालमा हाम्रा साथीहरूलाई चाहिँ तपाईँको चाहिँ नि उहाँहरूको नेतृत्व विकास पनि नहुने, उहाँहरूलाई असाध्यै अप्ठ्यारो पर्ने हुनाले गठबन्धनमा बस्दै गर्दाखेरि हामीले यस्तो यस्तो किसिमको कुराहरू गरेर त्यो गठबन्धनमा हामी स्वस्थ प्रतिस्पर्धामा गयौँ, जसको कारण हामी 38वटा वडा चाहिँ हामी जिल्लामा जित्न सफल भयौँ। सम्भवतः ललितपुर जिल्ला क्षेत्र नम्बर 3 महानगरपालिकामा 11 मात्र वडा जित्न हामी सफल भयौँ। तर यो 11 वडा जित्दै गर्दाखेरि हामीले पनि धेरै किसिमको आरोपहरू खेप्नु पर्यो। कारण के त भने 29वटा वडामा 11वटा मात्र वडा हामी जित्न सफल भयौँ। हिजो 10वटा वडा जितेको थियो 74मा, आज एक थपेर 11 भयो। र अर्को कुरो 3 नम्बर क्षेत्रमा क्षेत्र र थैबो, हिजो थैबो हारेको थियो, थैबो पनि जितेको छ। भन्दाखेरि महानगरमा हिजोभन्दा बढेको छ। यद्यपि एउटा दुईवटा वडा चाहिँ हाम्रो आफ्नै कमी कमजोरीले पनि होला, त्यसमा म पनि त्यसमा भागीदारी छु, मैले त्यसको जिम्मेवारी लिनुपर्छ। यदि हाम्रो साथीहरूले चाहिँ गलत इन्फर्मेसन हामीलाई दियो, अहिलेसम्म पनि त्यो दस्ताको रूपमा चाहिँ हामीले उसमा राखिरहेको छौँ। 10-12 जना टोल कमिटीको एउटै वडाको जो इकाइ सभापति पनि थिए, उहाँले नै बनाएको टोल कमिटीको सदस्य संयोजकहरूले हामीलाई उजुरी दिएको छ कि फलाना व्यक्ति बाहेक जसलाई दिनुहोस् तर फलानालाई नदिनुहोस् भनेर भन्यो। त्यो बाहेक अर्को मान्छेलाई दियो, जसलाई नदियो भने त्यही मान्छे चुनाव। कस्तो सङ्गठन रहेछ हाम्रो। बिहानदेखि बेलुकासम्म फोन गर्थ्यो एक दुईजनाले, त्यसलाई टिकट दियो भने हार्छ, हुँदै हुँदैन, हुँदै हुँदैन, हुँदै हुँदैन। जब टिकट उसलाई नदिकन अर्कोलाई दियो, त्यो मान्छे गलत मान्छेलाई दिएछ भन्ने कुराहरू ल्यायो। पछिल्लो समय जसले त्यसलाई त्यो टिकट दिनु हुन्न भनेर गएको थियो त्यही मान्छेलाई गएर उनीहरूले सघायो र अहिले मुख देखाउन आउँदैन जिल्लामा। त्यति भनेपछि हाम्रो सुभाषजीले बुझिसक्नुभयो होला। अब अहिले जिल्ला आउनुभयो भन्दाखेरि यो कस्तो काङ्ग्रेस रहेछ, दिँदै नदियो, बिहानदेखि बेलुकासम्म दिँदै नदियो भने अर्कोलाई दिइसकेपछि जसलाई नदियो भने त्यही मान्छेलाई सघाउनु पर्ने स्वतन्त्र उम्मेदवारलाई। गलत प्रक्रिया पनि बनेको छ। त्यसै कारणले चाहिँ तपाईँको है चुनावी उसमा उम्मेदवारलाई उम्मेदवार बनाउँदै गर्दाखेरि धेरै कुराहरू विचार गर्नुपर्ने रहेछ है। इच्छा मात्र राखेर हुँदैन। चुनाव लड्न त कसलाई इच्छा छैन? यहाँ सबै साथीलाई मान्य बन्नु मन लाग्छ, सबैलाई मन्त्री बन्नु मन लाग्छ, सबै बन्ने होइन, पाउने एकजनाले हो। अहिले तपाईँले भन्नुभयो यही वडामा दुईजना प्रमोदले पटक पटक यहाँ आएर बोलेर गएको, सङ्घमा तपाईँले टिकट दिनु भन्यो, अब पटक पटक यहाँ आउँदै गर्दाखेरि सानो बाबुलाई अहिले तपाईँले टिकट दिनुभयो, पाउनु त एउटै वडामा दुईटा दुईटा दिनु कहाँ पाउँछ, जित्छ चुनावै जित्दैन होइन र। त्यही कारणले गर्दाखेरि माग्न त पाइयो, तर माग्दै गर्दाखेरि तपाईँको अब अरू त मैले नभनौँ, दाबी पनि गर्न पाइयो, माग्न पनि पाइयो। अब अहिले पनि हाम्रो 3 नम्बर क्षेत्रमा अझ खासै त्यस्तो गाह्रो छ जस्तो लाग्दैन। 2 नम्बर क्षेत्रमा क र ख गरेर 49 जना पुगिसक्यो उम्मेदवार, प्रदेशको सांसदको उम्मेदवार 49 जना। 3 नम्बरमा चाहिँ खासै देखेको छैन, जम्मा 5-6 जना मात्र नाउँ आइरहेको, त्यो पनि घोषणा गरेको अवस्था छैन। त्यही भएर मैले चाहिँ हाम्रो प्रदेश सभापतिलाई मैले अस्ति भेटेर उहाँसँग अनुरोध पनि गरेँ। उहाँले एउटा फेसबुकमा राखिदिनु भएको रहेछ, 10 वडाभित्र उहाँको प्रदेश पर्दो रहेछ, उहाँले चाहिँ अन्तर्क्रिया कार्यक्रम गर्ने उम्मेदवारहरूको बिचमा भनेर वडा वडाबाट चाहना गरेको नाउँ, साथीहरूको नाउँ चाहिँ पठाउनु भनेर उहाँले भन्नुभयो। अनि मैले उहाँलाई भने पनि यो जिल्लासँग अधिकार छैन, केन्द्रीय कार्य समितिले निर्णय नगरिकन हामीले त्यो गर्नै पाउँदैन। त्यो त केन्द्रीय कार्य समितिले चाहिँ माग्ला नि, न वडालाई माग्ला, न जिल्लालाई माग्ला, न प्रदेशलाई माग्ला या क्षेत्रलाई माग्ला, मागेकै छैन। अनि तपाईँले कहाँ माग्न पाइयो र? वडा वडाबाट तपाईँको चाहिँ त्यहाँ को को साथीहरू इच्छा आकाङ्क्षा छ सिफारिस गरेर पठाउनु नि, गलत प्रक्रिया हुन्छ, त्यो राम्रो हुँदैन। त्यही कारणले मैले उहाँलाई चाहिँ मैले अस्ति भेटेर यो कार्यक्रम नगर्नुहोस्, गर्नुहोस् न, जागरण अभियान राख्नुहोस्, अरू अरू कार्यक्रमहरू राख्नुहोस्, प्रशिक्षण कार्यक्रमहरू राख्नुहोस्, कार्यक्रमहरू त धेरै राख्न सकिन्छ नि त। चुप लाएर नबसौँ न, कार्यक्रम त गरौँ न। तपाईँको प्रमुख अतिथिकोमा गर्नुहोस् या तपाईँको चाहिँ केन्द्रीय प्रमुख अतिथि या।
आउनुहोस्, तपाईँको सभापतिमा कार्य गर्नुहोस्। हरेक क्षेत्रमा त्यति विशेष गरिकन 1 नम्बर र 2 नम्बरले कार्यक्रम गरेको धेरै देखियो। त्यो त अब हामीले चाहिँ तपाईँको चाहिँ माइतीदेखि लिएर मासदेखि लिएर गरेकोलाई गरेको भन्नै पर्छ। 3 नम्बर चाहिँ देखिएन कि न क्षेत्र देखियो न प्रदेश देखियो। गर्नुहोस्। आज तपाईँ कार्यवाहक सभापति पनि हिसाबले तपाईँ उपस्थित भएको हुनाले मैले तपाईँसँग अनुरोध गरेँ, जसले गर्यो उही अगाडि बढ्ने हो। अधिवेशन त फेरि फेरि आउँछ, फेरि फेरि आउँछ, 5 वर्षपछि फेरि अधिवेशन आउँछ। अहिलेको सक्रियता र अहिलेको तपाईँको चाहिँ सङ्गठनको गतिविधि हेरेर तपाईँहरू माथि जाने। अहिले तपाईँले चाहिँ निष्क्रिय हुनुभयो, तपाईँले राम्रोसँग चाहिँ सङ्गठन विस्तारमा अगाडि बढाउन सकेन भने भोलिको दिनमा तपाईँको चाहिँ प्रतिनिधिहरूले तपाईँको चाहिँ त्यही ढङ्गले हेर्न सक्छ। हामी त राजनीति गर्न आएको हो। त्यही कारणले गर्दाखेरि यतातर्फ मैले प्रदेश सभापतिज्यू उपस्थित भएको उहाँसँग पनि मैले अनुरोध गरेँ। धेरै कुरा छैन, मैले यहाँसँग धेरै अब समय पनि लिन्न। अलिकति यहाँसँग मेरो चाहिँ नि अनुरोध चाहिँ के त भनेर भन्दाखेरि हाम्रो साथीहरूले चाहिँ नि एकले अर्कालाई चाहिँ गाली गर्ने बानी पनि नराख्नुहोस्। केही कुरा छ भने अब आज यहीँ भन्दा हुन्छ नि त, केही थियो भने यहीँ भन्दा हुन्थ्यो नि। समीक्षा बैठकै भनेको थियो, क्षेत्र नबुझेको कुरा छ भने त यहाँ माझिने पनि, तर बाहिर गएर नभन्नुहोस्, चोकमा बसेर नभन्नुहोस्, चिया पसलमा गएर नभन्नुहोस् र कानी सिक्ने नगर्नुहोस्। मलाई पनि आएर एक्लै भेट्दा चाहिँ फल्नाले यसो गरेर नभन्नुहोस्, म सुन्दै सुन्दिनँ। हिजो म जितेन्द्र कुमार श्रेष्ठ थिएँ, आज म जिल्ला सभापति हो। म त्यो कुर्सीको मर्यादा राख्नुपर्छ। मेरो कोही मान्छेसँग मेरो चाहिँ नि काखा बाखा हुँदैन। हिजो मलाई भोट दिने पनि नेपाली काङ्ग्रेस हो, नदिने पनि नेपाली काङ्ग्रेस हो। हिजो मलाई सहयोग गर्ने पनि नेता हो, असहयोग गर्ने पनि नेता नै हो। तर म त्यो कुर्सीमा पुग्नुको लागि मैले एउटा टिममा बसेर मैले चुनाव लडेँ होला, कतिले मलाई भोट दियो होला, कतिले दिएन होला, तर चुनाव त मैले जितेर चाहिँ त्यो कुर्सीमा बसिसकेँ नि। त्यो कुर्सीमा बसिसकेपछि त्यो कुर्सीको पनि मैले मर्यादा राख्नुपर्छ नि त। मैले कसैलाई काखा पाखा गर्न मिल्यो र? आज हामी सबै एक ढिका भएर न हामी चाहिँ यो यसपालिको स्थानीय चुनाव जित्न सफल भयौँ। अब फेरि तपाईँको चाहिँ प्रदेश र सङ्घको चुनावमा यसरी एक ढिका भएर हामी अगाडि बढाउँ त एक जित्छ, दुई जित्छ, तिन जित्छ, चुनाव त 100% जित्छ। किनभने म असाध्यै भाग्यमानी छु। मेरो कारणले पनि मैले भने नि एउटाको भाग्यले अर्कोले खाने होइन त चुनाव भनेको, उम्मेदवारै चाहिँ सबै चाहिँ चिज होइन। त्यही कारणले गर्दाखेरि नेतृत्वमा बसेको नेतृत्वको भाग्यले पनि तपाईँको चुनाव चाहिँ जित्छ। त्यही कारण यसपालि चुनाव हामी जित्छौँ। अब जित्नको लागि तपाईँको पहिलो त यहाँ गठबन्धन छ। अब गठबन्धनमा कता कता के के मिलाउनु त त्यो बाँकी नै छ। गठबन्धनले कतिवटा सिट हामीले पाउने नपाउने त्यो हेर्न बाँकी नै छ। हाम्रो साथीहरूलाई कता कता व्यवस्थापन गर्ने त्यो बाँकी नै छ। अब गठबन्धनलाई भाग दियौँ भने यहाँ क र खमा कुन चाहिँ हामीले पाउने हो, सङ्घ हामीले पाउने हो कि होइन, दुईमा त्यस्तै होला, एकमा त्यस्तै होला, धेरै समस्या छ के। त्यही कारणले गर्दाखेरि अहिले जति पनि साथीहरूले इच्छा आकाङ्क्षा राख्नुभएको छ राख्नुहोस्, पाइन्छ, तर भोलि नपाउँदै गर्दाखेरि ब्याक हुन सक्ने क्षमता पनि राख्नुपर्छ। म एउटा कुरा म तपाईँहरूसँग स्मरण गराउन चाहन्छु, 2070 सालमा म नेपाली काङ्ग्रेसको ललितपुर जिल्लाको महासमिति सदस्य, त्यसपछि जिल्ला सचिवमा उठेर हारेको, अनि 70 सालको सङ्घको चुनावमा केन्द्रमा सुशील कोइराला सभापति, महामन्त्री प्रकाशमान सिंह। महामन्त्री जहाँ अब टिकट दिने ठाउँमा प्रकाशमान सिंहसँग असाध्यै नजिक जोडिएको। अनि म रुद्र दाई हामी जान्थेँ, प्रकाश दाईसँग कुरा गर्थेँ, प्रकाश दाईले गरिदिने जहिले पनि ताउलो गरिदिने, दाई के भने त हेर्नु जाऊ भन्ने क्या। अनि रुद्र दाईले प्रकाश दाईले सिङ्गल दियो तिमीलाई भन्ने, म पनि पुरा तयारीमा सुन्नुहोस् है। अनि सिफारिस आउने क्रमहरू भयो, अहिलेसम्म छ मसँग त्यो सिफारिस। यति ठाउँमा त यस्तो राम्रोसँग सिफारिस आयो, पाएको मन्दाले टिकट, सभापति मदन दाई, उहाँको भन्दा चारवटा वडामा एक नम्बरमा मेरो सिफारिस, चारवटा वडामा एक नम्बरमा आयो, उहाँको भन्दा सबभन्दा बढी सिफारिस मेरो। सुन्नुहोस्, अब सिफारिसको आधारमा पनि मैले पाउने, सिफारिस दिएर केन्द्रमा पुग्यो, प्रकाश दाईले जहिले पनि यसो भनिरहेछ। अनि संसदीय समितिको बोर्डको बैठक केन्द्रमा बस्दै थियो, राति 11 बजे थियो, हाम्रो गोविन्दले गाडी चलाएको थियो, हाम्रो गोविन्द गिरीले। अनि गोविन्द राति 12 बजीसम्म त्यहाँ बसेँ। त्यसपछि आएर प्रकाश दाई यसो हेऱ्यो, अनि बरन्डाबाट त्यसपछि श्रीराम आयो, दाइ अब भोलि बिहान 5 बजीसम्म लिनुहोस्, तपाईँ जानुहोस् न, ढुक्क भएर बस्नुहोस् भनेर भन्यो। अनि म गएर तपाईँको घरमा गएर सुतेँ। बिहान 5 बजे श्रीरामको फोन आयो, 5 5:30 बजेर फोन आयो, दाइ मैले त भर्खर मात्र फोन आएको थियो, निर्णय राम्रै भयो होला भनेर फोन उठाएको त दाइ तपाईँले पाउनु भएन भन्यो। त्यसपछि निद्रा लाग्नु छोड्यो। हेर्नुहोस्, पशुपतिमा गएँ, हेर्नुहोस्, पशुपतिको त्यो चिहान पोल्ने ठाउँ हो पश्चिम साइडमा, के उत्तर पूर्व साइडतिर बसेर पश्चिम साइडतिर हेरेर त्यो चिहान पोलेको हेर्दै बसेँ। 7 बजेपछि मल्ललाई बधाई र शुभकामना दिएँ कि। सुन्नुहोस्, मेरो भनाइ के भने असाध्यै गाह्रो हुन्छ तपाईँको, पाएन भने सक्नु पनि पर्छ होइन। महामन्त्री प्रकाशमान सिंह हुँदै गर्दाखेरि त मैले टिकट पाइनँ त्यस बेला। यो के रहेछ त भनेर भन्दाखेरि नेपाली काङ्ग्रेसको परिपाटी सभापति हुन्जेललाई पहिलो प्राथमिकता सभापतिलाई दिने रहेछ। म पो यहाँ चुनाव लड्दिनँ भनेको छु, नत्र त 100% पाउँछु मैले टिकट। सभापतिको त्यस्तो रहेछ नि त, सभापतिको अधिकारी रहेछ। त्यो अधिकार चाहिँ नि टोल कमिटी र इकाइसम्म चाहिँ दिन पाए हुन्थ्यो। त्यहाँको पनि इकाइ सभापतिहरूको महत्त्वपूर्ण चाहिँ नि तपाईँको भूमिका रहन्थ्यो। त्यो चाहिँ अलिकति गडबड भएको छ होइन। यी कुराहरू मैले यहाँ समक्ष राखेँ। अब मैले त्यही भन्न खोजेको चाहिँ के त भनेर भन्दाखेरि इच्छा आकाङ्क्षा सबैले राख्न पाइयो। अब बढ्दै आउने होला, जति चुनाव नजिकै आउँछ उम्मेदवार साथीहरू बढ्दै आउने होला। त्यो उम्मेदवार दिँदै गर्दा समानुपातिक प्रदेश सङ्घ प्रत्यक्ष समानुपातिकमा उम्मेदवार दिँदै गर्दाखेरि पाउन पनि सक्छ, नपाउनु पनि सक्छ। पाए ठिकै छ, नपाए पनि ठिकै छ भन्ने किसिमको मन चाहिँ नि बुझाउनु र बुझ्ने काम चाहिँ हामीले गर्नुपर्छ। त्यो अवस्था भयो भने चाहिँ हामी सिङ्गो ललितपुर जिल्लामा हामी चुनाव चाहिँ जित्छौँ। हेर्नुहोस्, हामीले मनमा प्रतिशोधको रूपमा चाहिँ नि आफू प्रस्तुत पनि हुनु भएन र भोलि कसैले टिकट पाइहाल्यो, अर्को जो प्रत्यक्ष दाबी गरिरहेको छ, कम्पिटेटर छ, उसले पाएन भन्दाखेरि उसलाई भोलि गाली गरेको अवस्था छ भने उसले सुनिसकेपछि उसले किन सहयोग गर्ने, सहयोग हुने वातावरणमा बस्नुपर्छ। त्यही कारण अरूलाई चाहिँ गाली गर्नुहुन्न। हाम्रो आफ्नो उम्मेदवार त दाबी गर्ने, मेरो यो कारण मैले पाउनुपर्छ भनेर दाबी गर्ने। अब टिकट यहाँ जिल्लाबाट सिफारिस गरेर पठाउने हो, 1 नम्बर 2 नम्बर 3 नम्बरमा। अब सिफारिस गर्ने क्रममा हामीले सिफारिस गरेर पठाउने हो, टिकट त केन्द्रले नै दिने हो। यद्यपि अब तपाईँले अघि भने जस्तै केन्द्रीय प्रधानमन्त्रीज्यू हुनुहुन्छ, सभापति हुनुहुन्छ, उहाँले सोधिहाल्नुभयो भने तपाईँहरूले नाउँ लिँदाखेरि पहिलो प्राथमिकतामा प्रमोद दाइकै नाउँ ल्याउला, दोस्रोमा सानो बाबुकै नाउँ ल्याउला, अरू के के नाउँ लिनुपर्छ त्यो प्राथमिकता आधारमा नाउँ लिँदै जाउँला, त्यसमा कुनै आपत्तिको विषय भएन होइन। अझ विशेष त चाहिँ सानो बाबुजीको त उमेर पनि अझ बाँकी छ, प्रमोद दाइ त अझ उमेर पनि खासै भनौँ न उहाँभन्दा जेठै हुनुहुन्छ। अब प्रमोद दाइले पाउने भयो भने सानोले पनि उहाँलाई नै भयो भने छोडिदिनु पनि सकिन्छ, त्यो फेरि सानो पनि मन काट्ने मान्छे हो, त्यस्तो छैन। मैले बुझेको छु नि त, सङ्घर्ष गरेको छु नि त सानो बाबुसँग। तर दाबी गरेको राम्रो हो, उचित समयमा उचित ठाउँमा आफ्नो उम्मेदवार दाबी गरेको छ, त्यो चाहिँ वास्तवमा असाध्यै राम्रो छ। किनभने उहाँसँग जोडिएको, उहाँसँग हिँडेको, सँगसँग लागेको साथी सभापति भएर 5 वर्ष जिल्ला सभापति चलाएर प्रदेशको टिकट लिएर हारेर केन्द्रीय कार्य समितिको केन्द्रीय सदस्य लिएर त्यहाँ पनि हारे जित नारायण श्रेष्ठ उहाँसँगै सहयात्री साथी हुनु भन्दाखेरि उहाँले नपाउने, उहाँले दाबी गर्नु नपाउने भन्ने पनि भएन। तर हाम्रो दुर्भाग्य चाहिँ किन हामी उपत्यकामा जन्म्यौँ कि उपत्यकामा जन्म्यौँ, त्यो पनि ललितपुर, धेरै नेताहरू भएको ठाउँ, अनि गाह्रो। यहाँ चाहिँ एकदमै तपाईँ चाहिँ थोरै काम गरेर पुग्दै नपाउने, धेरै काम गर्नु पर्ने होइन। त्यही कारणले गर्दाखेरि तपाईँ अब यस्तो ठाउँ भएको हुनाले पनि यस्तो भएको हुनसक्छ। अब धेरै कुराहरू मैले अब लामो समय मैले बोलेँ, तपाईँको धेरै समय पनि लिएँ। मलाई अलिकति रमाइलो पनि गर्नुपर्ने मान्छे हुनाले तपाईँसँग हाँसी हाँसी कुरा गरौँ भनेर म वास्तवमा कुरा गरेको। म असाध्यै हामीले पाएका छौँ, हामीले बुझेका छौँ। यहाँ राम्रोसँग चुनाव जितिएको छ। यो जितेको चुनाव यसको श्रेय हामी सबैले लियौँ, सबैले बाँडेर लियौँ। अब आउने प्रदेश र सङ्घको चुनावमा पनि यहाँहरूले नै खोजेको, यहाँहरूले नै चाहेको, यहाँहरूले नै रोजेको व्यक्तिले नै चाहिँ तपाईँको टिकट पाओस्। हामीले पनि उहाँहरूलाई नै टिकट दिन पाऊँ, उहाँहरूलाई नै सिफारिस गरेर पठाउन पाऊँ र उहाँले लिएर गइसकेपछि उहाँहरू भोलि चुनाव जितेर उहाँलाई मान्य बनाउनमा हामी सबैको योगदान रहोस्, मेरो पनि रहोस्, तपाईँको रहोस् भन्दै म यो कार्यक्रममा आज जो बोलाइदिनु भयो यो कार्यक्रममा चाहिँ हाम्रो केशव र यहाँको सम्पूर्ण क्रियाशील सबै साथीहरूलाई चाहिँ आभार व्यक्त गर्दै आउने दिनमा फेरि फेरि यस्तो कार्यक्रममा अगाडि बढाउँदै लग्नु चाहिँ यहाँसँग विनम्र साथ अनुरोध गर्दै बिदा भएँ। धन्यवाद। जय नेपाल।
आज हामीले समीक्षा बैठक गरिरहँदाखेरि हामीले एकाइमा बसेर सर्वप्रथम कसरी चाहिँ सञ्चालन गर्दै जाने यो समीक्षा बैठक र आगामी आउँदै गरेको मङ्सिर 4 गतेको जागरण अभियानलाई भनेर हामीले विस्तृत रूपमा छलफल गर्यौँ। त्यो छलफलको क्रममा हामीले जिल्ला सभापतिज्यूसँग जिल्लामा गएर सल्लाह पनि लियौँ। हो, हामीले समीक्षा बैठक हामी बिचमा गर्नु पर्थ्यो, तर हामीले यो हामी बिचमा नगरिकन जिल्ला सभापतिदेखि लिएर जिल्लाका विभिन्न पदाधिकारीहरूलाई अगाडि राखेर हामीले गर्ने निर्णय हामी एकाइले गर्यौँ। किन त भन्दाखेरि यसरी गर्दै जाँदा र समीक्षा हामी मात्र गरिरहँदाखेरि त्यहाँभित्र विभिन्न हामीले लिएको, हामीलाई लागेको सम्पूर्ण क्रियाशील साथीहरूलाई प्रत्यक्ष रूपमा जुन किसिमको धारणा, जुन किसिमको चाहिँ अभिव्यक्ति राख्नु छ, परस्पर फेस टु फेस सिधा टु सिधा कन्ट्याक्ट गर्न सकुन् भन्ने हामीले लक्ष्य राखेको। किनभनेदेखि पार्टीमा समर्पित भइरहँदाखेरि प्रत्यक्ष रूपमा जिल्ला सभापति समक्ष प्रश्न गर्ने सबैको इच्छा आकांक्षा हुन सक्छ। ती कुराहरूलाई प्रत्यक्ष रूपमा राखिरहँदाखेरि सम्पूर्ण क्रियाशील साथीहरूलाई आफूले पनि आफ्नो अभिव्यक्ति राख्न पाएको महसुस हुने हामीलाई लागेको थियो। तसर्थ हामीले एकाएका मात्र बसेर समीक्षा गरिरहँदाखेरि दोहोरो भूमिका हुन्छ। त्यहाँबाट हामीले फेरि उहाँहरूको गुनासाहरूलाई, उहाँहरूको सल्लाहहरूलाई फेरि गएर हामीले जिल्लामा नै सुम्पिनुपर्ने हुन्छ। ती कुराहरूको बिचमा समय धेरै लाग्ने हुन्छ। तसर्थ त्यसरी गइरहँदाखेरि फेरि त्यहाँका गुनासाहरूलाई हामीले फेरि कुनै साथीहरूले ती वैशाख 30 गते भएका घटनाबाट उहाँहरूले हामीलाई चाहिँ कारवाहीतिरको कुराहरू आउन सक्छ। विभिन्न कुराहरूलाई फेरि हामीले दोहोऱ्याइ तेह्राइ त्यही विषयमा चाहिँ छलफल गरिरहनु पर्ने हुन्छ। तर हामी त्यो चाहँदैनौँ, किनभने 20 वटा एकाइ यसपालि स्थानीय चुनावमा जित्न सफल भएको हो। विगतका दिनहरूभन्दा हामीले हाम्रो एकाइमा हाम्रो चाहिँ कार्य समिति आइसकेपछि हामीले एचिभ गरेको, हामीले सफलता पाएको 20 वटामा हामीले सम्पूर्ण वडा अध्यक्षदेखि लिएर सम्पूर्ण चारैजना सदस्यहरूलाई हामीले विजयी गराउन सफल भयो। यो हाम्रो एचिभ हो, यसमा हामीले गर्व गर्नुपर्छ। किनभनेदेखि विगतमा यी कुराहरू भएका थिएनन्। 54 सालको चुनावलाई लिनु या 74 सालको चुनावलाई एक ढिक्का भएर विजयी भएको त 2078 सालको चुनाव नै त हो। तसर्थ यसमा हामीले कसरी भूमिका खेल्यौँ, यसमा हाम्रा कार्य सम्पादन र हाम्रो कार्य समितिका साथीहरूले कसरी आफ्नो समय व्यतीत गर्नुभयो, त्यो ठुलो कुरा हो। यदि हुँदा भइरहँदाखेरि पनि यहाँ धेरै तिक्तताहरू भए, ती तिक्तताहरूलाई छलेर ती तिक्तताहरूलाई हामीले पाखा लगाएर हामीले विजय गराउन सफल भएका हौँ। नत्र भनेदेखि यहाँ भएको परिस्थिति यसले हामीलाई विजयमा बाधक हुने थियो। कति साथीहरूले यसमा सकारात्मक भूमिका खेले, कति साथीहरूले यसमा नकारात्मक भूमिका खेले। नेपाली काङ्ग्रेसको पार्टीभित्र तीन किसिमका कार्यकर्ताहरू भएको छताछुल्लो छ। एक किसिमका कार्यकर्ताहरू विजयी गराउनुपर्छ भनेर दत्तचित्तले लाग्ने कार्यकर्ताहरू छन् भने अर्को किसिमका कार्यकर्ताहरू म काङ्ग्रेसी हुँ, मेरो एक भोट काङ्ग्रेसलाई दिनुपर्छ भन्ने कार्यकर्ताहरू छन्। त्यस्तै तेस्रा कार्यकर्ताहरू भनेका आफूलाई टिकट नपाइसकेपछि आफूलाई चाहिँ अवसरवादीको रूपमा आफूलाई चाहिँ केही पनि साथ सहयोग नगर्ने र हाम्रो सफलतामा बाधक बन्ने खालका कार्यकर्ता छन्। ती तीन किसिमका कार्यकर्ताहरूलाई हामीले ठिक कार्यकर्तालाई ठिक ठाउँमा र हामीलाई चाहिँ जसरी जालजेल गर्न लागेका कार्यकर्ताहरूलाई तिनीहरूलाई पनि रोकेर तिनीहरूलाई पनि हामीले चाहिँ परास्त गरेर हामीले विजय गराएका हौँ यो 20 वटामा। तसर्थ हाम्रो भूमिका, हामीले गरेको काम सर्वविदितै छ। ती कुराहरूको जिल्लाले मूल्याङ्कन गर्नुपर्छ। हामीले कस्तो परिस्थितिमा हामीले कसरी वडा अध्यक्षदेखि लिएर हाम्रा साथीहरूलाई हामीले कसरी विजय गरायौँ भन्ने कुरा, यसको मर्म आत्मालोचन, आफ्नो आत्माले आफ्नो आत्मालाई सोध्नुहोस्, कसले यो स्थानीय चुनावमा सहयोग गर्यो, कसले स्थानीय चुनावमा बाधक हाल्यो। ती कुराहरूमा म कसैलाई पनि दोषारोपण गर्न चाहन्न, किनभनेदेखि बौद्ध धर्ममा एउटा भनाइ छ, आत्मबोध गर्नुपर्छ। आफ्नो आत्मालाई आत्माले कसै आफ्नो आत्मालाई आफूले कसै कहिले पनि ढाक्न सकिँदैन। तसर्थ हामीले जसरी स्थानीय चुनावमा विजय गरायौँ त्यही विजयलाई निरन्तरता गर्नको लागि पनि हामीले यो समीक्षा बैठक राखेका हौँ। हामीलाई कसैलाई पनि हाम्रो एकाइको तर्फबाट हामीले कसैलाई पनि चाहिँ घात अन्तर्घात गर्यो भनेर भन्न चाहँदैनौँ, किनभने आउँदै गरेको मङ्सिर 4 को चुनाव हामी समक्ष छ। यसमा पनि 20 वटालाई यो मङ्सिर 4 को चुनाव किन आवश्यकता छ, किन 20 वटा यसमा चाहिँ बढी लगनशील छ भन्दाखेरि 20 वटाबाट भर्खरै जितेन दाईले जुन उद्घोष गर्नुभएको छ, संसदीय को नेता होस् या प्रदेशको नेता होस्, एउटा नेता हाम्रो 20 वटाबाट आउँछ भने हामी यसमा ढुक्क छौँ। किनभनेदेखि प्रदेशमा होस् या संसदमा होस्, आउन त एउटा प्रदेशको या संसदको टिकट हाम्रो 20 वटालाई आउँछ भन्ने यहाँको सार्वजनिक अघिको मन्तव्यबाट म ढुक्क भएको छु, मेरो एकै ढुक्क भएको छ, मेरा सम्पूर्ण क्रियाशील साथीहरू यसमा ढुक्क भएको छ। तसर्थ यसमा चाहिँ तपाईँले चाहिँ बल पुर्याउनुपर्छ। यसको लागि तपाईँ हामीलाई टिकट दिएर देखाउनुहोस्, हामी विजय गराउनेछौँ, या त्यो प्रदेशमा होस् या त्यो संसदमा होस्। त्यसको वचनबद्धता एकाइ सभापतिको तर्फबाट म लिन्छु। तसर्थ मेरा सम्पूर्ण क्रियाशील साथीहरूलाई तपाईँलाई यसमा ढुक्क हुन आश्वस्त पार्न चाहन्छु।
र रहे समीक्षाका कुराहरू, समीक्षाका कुराहरूमा जुन महानगरका सभापतिज्यूले बोल्नु भएको कुरा छ, म त्यसमा 100% समर्थन गर्न चाहन्छु। मौका एकपल्ट आउँछ, बारम्बार आउँदैन। सम्पूर्णलाई भन्ने मौका एकाइको तर्फबाट समीक्षा बैठकमा आज हामीले दिएका थियौँ, तर साथीहरूले ती कुराहरूलाई चाहिँ बोल्न चाहनु भएन। यदि जिल्ला सरकार पदाधिकारी, क्षेत्रका, प्रदेशका या महानगरका पदाधिकारीहरू भएर यहाँहरू हच्किनु भएको थियो भनेदेखि नहच्किनुहोस्, उहाँहरू समुच्चय सामुन्ने यी कुराहरू राखेर तपाईँ पनि अगाडि बढ्ने हो। त्यो ठाउँमा बस्ने अधिकार तपाईँलाई पनि छ। त्यो अवसर समीक्षा बैठकबाट तपाईँले गरेका कुराहरूको मूल्याङ्कन गरेर तपाईँहरूले प्राप्त गर्ने हो। तसर्थ हामीमा आज ती कुराहरू थोरै साथीहरूले बोल्नुभए, बोल्नै नभएको पनि थिएनन्, तर बोल्नुभएका साथीहरूले आज हामीले गरेको कार्यक्रमलाई सार्थक पुर्याउन चाहिँ र कुराहरू राखिदिनु भयो, त्यसको लागि एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छु। र आगामी दिनका कार्यक्रमहरूमा तपाईँहरू सबैले आफ्ना मनमा भएका कुराहरूलाई स्पष्ट प्रष्ट रूपमा राखिदिनुहोस्। यदि गल्ती नै बोलिरहेछन् भने दुई चार हाम्रा साथीहरूले ती गल्ती औडाइदिन्छन्, तपाईँलाई पछि सुधारिन यसले मौका दिनेछ। तसर्थ बोल्नलाई नहिचकिचाउनुहोस्। तसर्थ यति भन्दै यी सम्पूर्ण साथीहरूले जुन यसरी चाहिँ हाम्रो क्रियाशील भेलामा साथ दिनुभयो, हाम्रो कार्यक्रमलाई चाहिँ सफलता पुर्याउन चाहिँ यहाँहरूको साथ यसले ठुलो भूमिका खेल्छ, यसले ठुलो अर्थ राख्छ। तसर्थ आज जुन जितेन दाईले भन्नुभएको 51 जना मात्र चाहिँ उपस्थित हुनुभएको कुरा गर्नुभएको छ, हो 51 जना मात्रै उपस्थित हुनुभयो होला, समय पनि त सान्दर्भिक भएन। हामीले शनिबार राख्न खोजेका थियौँ, शनिबार राख्न पाएनौँ। सबैको आफ्नै चाहिँ व्यस्तता हुन्छ, सबैको अफिस जाने समय भइरहेको छ, अहिले 10:30 भइसकेको छ, बालबच्चा छन्, पुर्याउनु पर्ने हुन्छ। ती कुराहरूले गर्दाखेरि पनि हामीले हाम्रो कमजोरीले गर्दाखेरि पनि साथीहरूलाई अलिकति उपस्थित गराउन नसकेका हुन सक्छौँ। तैपनि कुनै पनि सङ्गठनमा लागिसकेपछि आफ्नो दायित्वलाई हामीले भुल्नु हुँदैन। ती दायित्वलाई मनन गर्दै अन्य कार्यक्रमहरूमा फेरि पनि यहाँहरू सम्पूर्ण क्रियाशीलहरूको साझजनक साथ हुनेछ। जितेन्द्रले भन्नुभएको छ, अबदेखि कुनै पनि कार्यक्रममा क्रियाशील सदस्यहरूले निरन्तर 3 पल्टसम्म पनि उपस्थित भइदिएन भनेदेखि हामीले उहाँहरूको क्रियाशीललाई रद्द गर्ने अधिकार हामीलाई दिइसक्नु भएको छ। यी कुराहरूको म्यासेज पनि जाओस् साथीहरूमा। अरू लामो कुरा नगर्दै जसरी हामीले चाहिँ स्थानीय चुनावलाई, स्थानीय तहलाई छुचल्दै हामीले सफलता प्राप्त गर्यौँ, त्यसरी नै मङ्सिर 4 को प्रदेश चुनाव र संसदीय चुनावमा पनि हामीले सफलता हासिल गर्नु छ। र अहिले हाम्रो 20 वडाको तर्फबाट दुईजना प्रत्याशी हुनुहुन्छ, प्रमोद शर्मा दाई र हाम्रो सानुबाबु दाई।
यो समीक्षा कार्यक्रम राख्नु आफैमा धेरै राम्रो कुरा, तर समीक्षा कार्यक्रम कसरी राख्ने भन्ने कुरा अलिकति कन्फ्युजमा म आफै परेँ। किनभने समीक्षा कसरी गर्ने त, समीक्षा भनेको के हो त भन्ने कुरा यहाँनिर निस्किँदै निस्केन जस्तो लाग्यो मलाई। रोशनजीले अलिकति भन्नुभयो समीक्षा साँच्चै हुनुपर्ने त्यसरी होला, तर समीक्षा चाहिँ नि यो बोल्न अप्ठ्यारो भयो जस्तो लाग्यो तपाईँहरूलाई। समीक्षा गर्दाखेरि तपाईँहरूले के कुरा बोल्नु पर्यो त भन्दाखेरि अगाडि बस्नेलाई सुन्न मनपर्ने चिज मात्र बोल्ने त पक्कै होइन। यसमा आफूलाई परेको चिजहरू, किनभने 20 वडामा चुनाव हुँदै गर्दाखेरि असन्तुष्ट पक्षहरू धेरै थिए मलाई थाहा भएसम्म। अब यो कुराहरू यहाँ निस्किन्छ भन्ने सोच मेरो थियो, तर यो केही पनि असन्तुष्ट कुराहरू यहाँ निस्किएन र सल्लाह सुझाव मात्र निस्क्यो। भनेपछि समीक्षा के सल्लाह सुझाव मात्र हो त, त्यसपछि छलफल गरौँ न त, समीक्षा नगरौँ भन्ने मलाई सोचमा आइरहेको थियो। होइन भने हामी कोही पनि नराखिकन सभापतिज्यूलाई, म यहाँ इकाइ सभापतिज्यूलाई के भन्न चाहन्छु, हामी कोही पनि नराखिकन त्यो समय त तपाईँहरूको गुज्रियो नि त। त्यो समीक्षाको जुन यो गर्नुभएको छ त्यो त तपाईँहरूको हातबाट फुत्क्यो नि। तपाईँहरूले नै सोचिराख्नु भएछ कि अब यो पार्टी यस्तो भयो, पार्टी नराम्रो भयो, पार्टीमा यस्तो विकृति विसङ्गति भइरहेछ, पार्टीमा नेतृत्व खराब छ, राम्रो छ, यो छ त्यो छ, पैसाको कुरा छ यो। तर तपाईँले राइट टाइममा भन्नु भएन भने परिवर्तन कहाँबाट हुन्छ त? तपाईँ फेरि 5 वर्ष कुर्नुहोस् परिवर्तनको लागि, तपाईँ फेरि 5 वर्ष कुर्नुहोस् नेतृत्व परिवर्तनको लागि, होइन भने त केही पनि हुनेवाला छैन। त्यसैले पार्टी भनेको नितान्त छलफल गरेर निस्किने एउटा विषय नै हो पार्टी भनेको। किनभने छलफलै भएन भने त पार्टी नै रहेन।
पार्टीबाट माथिबाट हुने चिजमा त सबै कबुल गर्ने चिज त होइन नि पार्टी भनेको। पार्टी किन राम्रो हुन्छ? त्यो पनि हाम्रो लोकतान्त्रिक पार्टी नेपाली काङ्ग्रेस किन राम्रो छ त भन्दाखेरि हामीले बोल्न पाउँछौँ, होइन यो मिलेन, यो गर्नु पाएन, यो यस्तो हुनु पाएन भनेर बोल्न पाउँछौँ। त्यही चिज त हो समीक्षा, तर यहाँ निस्केन। त्यसैले म सबैलाई एकदम आग्रह गर्न चाहन्छु, मौका भएको समय भएको समयमा आफ्नो समय आफूले ग्र्याब गरिहाल्नुपर्छ। बोल्ने चार पाँचजनाहरूलाई धेरै धेरै धन्यवाद। रोशनजीको एउटा चिज एकदम मनपर्ने चिज के भयो भन्दाखेरि उहाँले एउटा नयाँ चिज निकाल्नुभयो कि हामीले पार्टीबाट जनप्रतिनिधिहरूलाई मेयर लगायत जनप्रतिनिधिहरूलाई हामीले जिताएका हौँ भनेपछि हामीसँग परस्पर समन्वयकारी भूमिका अब कसले खेल्ने त? त्यो चिज पनि प्रश्न रहेको छ कि अब उहाँहरूले जनप्रतिनिधिहरूलाई चाहिँ पार्टीगत हिसाबले कसरी समन्वय गर्ने र कसरी भूमिका गराउने, यो संयन्त्र तयार भइसकेको छ। यो तयार भएको संयन्त्रलाई एकचोटि हाम्रो क्रियाशील समक्ष पनि राखिदिनुको लागि म निवेदन गर्दै यो कार्यक्रम गर्नुभएकोमा धेरै धेरै धन्यवाद र सहभागितामा अबदेखि क्रियाशीलले चाहिँ नि हात उठाउनै पर्छ भन्दै म आफ्नो शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धेरै धेरै धन्यवाद। जय नेपाल।
वास्तव आज हामी एउटा समय सापेक्षिक ढङ्गले एउटा जुन वडा नम्बर 20 ले जुन एउटा समीक्षा कार्यक्रम राख्नु खोजेको यो बहुत सराहनीय कार्यक्रम छ, यो यसो गर्नुपर्छ। यो कुरा हामीले नेतृत्व पनि भनिरहेको अवस्था हो। वास्तव यो समीक्षा गर्दै गर्दाखेरि एउटा कुरा मलाई याद आयो, विगत हामीले जुन ढङ्गले एउटा चाहिँ प्रत्येक साथीहरूले एउटा चाहिँ टिकट पाओस् भन्ने हिसाबले हामीले एउटा जुन वडा क्षेत्र नम्बर 3 हिसाबले पनि आज प्रदेश क्षेत्रले पनि नेतृत्वको पहल गरिकन गर्नु नगरेको अवस्था नगरियोस् भन्ने कुरा हामीले आग्रह गर्दाखेरि नेतृत्वले स्वीकार आफ्नो आफ्नो तौरबाट जुन काम गरियो र सम्पूर्ण साथीहरूलाई कति सन्तोष थियो। र कतिपय साथीहरू लोकतान्त्रिक पार्टीको हैसियतले गर्दाखेरि सम्पूर्ण साथीहरूले आकाङ्क्षा गर्नु स्वाभाविक हो, गर्छ, गर्नुपर्छ र नेतृत्व अगाडि बढ्नु बदल्यो भन्यो। र यति गर्दै गर्दाखेरि पनि हामीले सोचेका थियौँ, हामी जिल्ला सभापति, क्षेत्र सभापति, नगर प्रदेश सभापति हामी सबै यही भएको हुनाले हाम्रो चाहिँ स्विच वडा चाहिँ स्विच हुनुपर्छ भन्ने हामी ठान्यौँ। तर भाइ दुर्भाग्यवश हामी तिन क्षेत्र हामी वडा हामी हार्यौँ। अब मेरो टिकट म आफू 21 वडा पनि जिताउन सकेन। यति हुँदाखेरि पनि यस्तो परिस्थितिमा पनि जुन एउटा यति हुँदाखेरि हाम्रो चाहिँ यो क्षेत्रमा जुन वडा 20 जो हामीले के ठानेको थियौँ, यो हिजोदेखि हाम्रो कङ्ग्रेस बल मजबुत क्षेत्र वडा हामीले लागेको थियो र आज पनि उहाँले प्रमाण गर्नुभयो। ताकि यस अर्थमा हामी यस कार्यक्रमलाई सफल दियौँ। हिजो हाम्रो यस कार्य चुनाव महानगर क्षेत्रभरिको चुनावको संयोजक गरी हाम्रो प्रमुख दाई आदरणीय दिपक दाई हुनुहुन्छ, उहाँ होल 29 वटा हेर्दै गर्दा पनि कमसेकम आफ्नो क्षेत्रलाई उहाँले मजबुत बनाउनुमा आफ्नो भूमिका खेल्नुभयो। यसर्थ पनि उहाँ ती लगायत सम्पूर्ण यहाँ यो जुन क्षेत्रीय प्रदेश सदस्य महादेश प्रदेश प्रदेश सम्पूर्ण साथीलाई म हार्दिक आभार दिँदछु। सम्पूर्ण वडालाई म हार्दिक म क्षेत्रीय प्रदेश तर्फबाट क्षेत्र समितितर्फबाट पनि यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। ताकि आज तपाईँले जुन किसिमको एउटा चाहिँ आफ्नो मतान्तर बिचमा नेपाली कङ्ग्रेस एउटा लोकतान्त्रिक पार्टीको नाताले स्वाभाविक हुन्छ मत मतान्तर किन पाउँछ, गर्नु पाउँछ पनि। र यस बावजुद पनि हामीले एउटा आफ्नो मनको आफ्नो मत एउटा नैतिक आचरण देखाउन सक्नु ठुलो ठुलो कुरा हो। विगतमा हुँदै गर्दा मैले आफ्नो ठाउँ विभिन्न ठाउँमा हार्दिक गर्दा विपक्षीसँग कुरा गर्दा के भन्छ भने तपाईँहरूको पार्टीमा कार्यकर्ता क्रियाशील हुँदै गर्दा क्रियाशीलको तपाईँहरूको चाहिँ आचरण छैन, तपाईँहरूको नैतिक राजनीतिक सचेतना छैन भन्ने कुरा उठायो कि त्यसले गर्दा दुःख लाग्यो मलाई कि हो। हामीले सफलता गर्ने कुरा के छ भने जहाँ पनि जति पनि वडाहरूमा चुनाव निर्वाचन क्रिया सदस्य भोट हालेर भन्ने कम्प्लेन छ, त भोट हालेको चाहिँ देखाएको छैन। त यसो होइन भन्दाखेरि त्यो त आफ्नो आफ्नो आत्माले भन्ने कुरा चिज हो। त्यो भोलिको लागि हामीले त्यो एउटा जाँच छ, एउटा हामीले मनाउनुपर्छ। भोलि बरु कोही भोट हाल्दैन भने उसले नयाँ पार्टी म हाल्दिनँ भन्नुहोस्, हाल्दा फरक पाउँदैन। तर क्रियाशील हुँदै गर्दा भोट हालेको त्यो भोट पाइन्छ पाइँदैन कि त्यो एउटा आत्माले भन्नुपर्ने कुरा हो, कसले देख्ने भन्ने कुरा होइन। यसै गर्दाखेरि हामी जो क्रियाशील साथी जो आफ्ना लोकतान्त्रिक पार्टी आस्थावान पार्टी हो, एउटा आफ्नै एउटा पार्टी एउटा हामी एउटा क्रियाशील एउटा भद्र जो भाव छ उहाँले यो कुरा आफूले बनाउने कुरा हो, कसैले आएर भन्ने गर्ने कुरा होइन। यदि हामी सचेतना सचेतन हुनुपर्छ म ठान्छु। किनभने जब क्रियाशील भन्यो क्रियाशील र सब साथीलाई छोड जाने कुरा हो, उहाँहरू आफू सचेत भयो भने हामीले कसले के गर्न सकिन्छ? हामी सबै पढले आफ्नो पोलिसी नीतिगत तहमा बस्ने साथीहरू जो उहाँले पोलिसी बनाउने कुरा हो, नीतिगत तहमा बनाउने कुरा हो, काम त तल क्रियाशील गर्ने काम हो। त्यसले गर्दा लाग्छ मलाई आगामी दिनमा हिजो सेन्सिटिभ समस्या आउनु छ, यसलाई हामी भनौँ गरौँ ताकि यहाँहरू तै पनि जुन विभिन्न साथीहरूले यहाँ जुन व्यक्ति आफ्नो धारणा व्यक्त गर्नु भएको छ त्यो बिचमा हामी के देखा बुझ्यौँ भन्दाखेरि यहाँ विभिन्न मत छ, त त्यो मतबाट तपाईँले आफूलाई जुन कन्ट्रोल गरेर जुन किसिमको जित्नुभयो त्यो धेरै धेरै ठुलो कुरो उपलब्ध हो भनेर ठान्छु। किनभने हामी एउटा नगर ललितपुर जिल्ला नेतृत्वले ललितपुर जिल्ला भनेर पछि पछि जितेको गर्दा पनि हामी महानेता हारेका छौँ, कति वडा हारेका छौँ। हो कतिपय कुरा, किनभने कतिपय अबका दिनमा त्यसलाई पार सिक्दै हामी आएको त्यो नगरौँ। एकबद्ध हामी जो उम्मेदवार पनि हामी एउटा क्रियाशील एउटा पार्टीमा अझ पनि अब आउँला क्षेत्र, अब प्रदेश आउला, क्षेत्र आउला, धेरै साथीहरू दाबीदार हुनु स्वाभाविक पनि हुनुपर्छ, गर्नुपर्छ भन्छु म। किनभनेदेखि त्यो भएन भने विकास, निजको विकासै हुँदैन। त्यसले गर्दाखेरि अब आउँदाखेरि हामीले गर्नु टिकट नआएसम्म एउटा टिकट आएपछि मतलब टिकट आएको सबै एकमत भएर जानुपर्छ भन्ने लाग्छ मलाई होइन। यो यसले म यहाँ सुखी आग्रह गर्छु, आएका दिनमा हामी सबैले आफूलाई आफू सुधार्यौँ, आफूले आफूमा हामी समीक्षा गऱ्यौँ भन्ने खालको एउटा प्रश्न हुनु भन्ने म र आगामी जो चुनाव अब सरकारले जो भदौ 4 गते चुनाव घोषणा गर्नु अवस्था छ, त्यो चुनाव ताकलाई हामीले एकपल्ट वा एक दिकबाट हामी चुनाव लडौँ र हामी काङ्ग्रेसलाई अझ बनाउँ भन्ने आग्रह गर्दै धन्यवाद।
छ कार्यक्रम सञ्चालक सचिव विश्व सचिव योगेन्द्रजीलाई। आजको यस समीक्षा बैठक तथा जागरण अभियान कार्यक्रमका सभापति 20 वडा एकाइ सभापति एवं नवनिर्वाचित वडा सदस्य श्री शैलेन्द्र शाक्यज्यू, प्रमुख अतिथि ललितपुर जिल्ला सभापति श्री जितेन्द्र कुमार शाक्यज्यू, अतिथि जिल्ला उपाध्यक्ष श्री सुदर्शन घिमिरेज्यू, अतिथि जिल्ला सचिव श्री विशिष्ट अधिकारीज्यू, सभापति अतिथि कार्यवाहक क्षेत्रीय सभापति तथा क्षेत्रीय सभापति श्री प्रदेश सभापति श्री सुरेन्द्र डङ्गोलज्यू, अतिथि महानगर सभापति श्री शिवानन्द ढाकाज्यू, 20 वडा एकाइका सल्लाहकारज्यूहरू, बागमती प्रदेश सदस्य श्री प्रवीणा शर्माज्यू, महाधिवेशन प्रतिनिधि तथा ललितपुर जिल्लाका वरिष्ठ नेता श्री प्रमोद शर्माज्यू, महाधिवेशन प्रतिनिधि सदस्यज्यूहरू, जिल्ला सदस्यज्यूहरू, क्षेत्रीय कोषाध्यक्ष तथा निवर्तमान 20 वडा एकाइ सभापति श्री रोशन कुमार शाक्यज्यू, महाधिवेशन प्रदेश महाधिवेशन प्रतिनिधिज्यूहरू, 20 वडाका निर्वाचित वडा सदस्य आज उहाँको कार्यव्यस्तताको कारणले पाल्न सक्नु भएन। त्यस्तै 20 वडाका नवनिर्वाचित वडा सदस्यज्यूहरू, 20 वडाका एकाइ चुनाव प्रचार प्रसार संयोजक सानुलाल महर्जनज्यू, विभिन्न तहमा प्रतिनिधित्व गरिराख्नुभएका क्रियाशील सदस्यहरू, उपस्थित सम्पूर्ण क्रियाशील सदस्य तथा साधारण सदस्यवर्गहरूमा यस 20 वडा एकाइका सहसचिव म दुर्गालक्ष्मी शाक्यको तर्फबाट जय नेपालको न्यानो अभिवादन टक्राउन चाहन्छु। जय नेपाल। अब म सर्वप्रथम धन्यवादको क्रममा गत वैशाख 20 गते सम्पन्न भएको स्थानीय निकाय चुनावमा यस 20 वडामा पुनः नेपाली काङ्ग्रेसको पुरै प्यानल जिताउन सहयोग हुने गरी सम्पूर्ण क्रियाशील सहयोग गर्नुहुने सम्पूर्ण क्रियाशील सदस्य तथा साधारण सदस्यहरूप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। साथै हाम्रो वडामा आवश्यकता अनुसार सहयोग तथा सल्लाह दिनुहुने जिल्ला सभापतिज्यू, क्षेत्रीय सभापतिज्यू, प्रदेश सभापतिज्यू, महानगर सभापतिज्यू लगायत यस वडाका सल्लाहकार वर्ग तथा विभिन्न तह तबकामा रहनुभएका यस वडाका आदरणीय वर्गहरूमा यस वडा एकाइको तर्फबाट हार्दिक कृतज्ञता ज्ञापन गर्दछौँ। त्यसै गरी यस स्थानीय चुनावको दौरानमा आवश्यकता अनुसार सहयोग गरी सफलता हासिल गर्न सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूप्रति 20 वडा एकाइ समिति हार्दिक धन्यवाद ज्ञापन व्यक्त गर्न चाहन्छु। त्यसै गरी यस स्थानीय चुनावको क्रममा गठन भएका 10वटा टोल कमिटीका सभापति एवं टोल कमिटीका सम्पूर्ण परिवारहरूप्रति यस 20 वडा एकाइ हार्दिक आभार प्रकट गर्दछौँ। यसै क्रममा यस कार्यक्रम सफल पार्न आफ्नो कार्यव्यस्तताका बावजुद कार्यक्रममा पाल्नु भई कार्यक्रम सफल पारिदिनु भएकोमा सम्पूर्ण अतिथि वर्ग लगायत उपस्थित सम्पूर्ण महानुभावहरूप्रति हार्दिक आभार प्रकट गर्दछु एवं आफ्नो अमूल्य मन्तव्यका साथै सारगर्भित सुझाव दिनुहुने श्री बाबुराज महर्जनज्यू, श्री राजेन्द्र महर्जनज्यू, श्री अमर डङ्गोलज्यू, श्री रोशन कुमार शाक्यज्यू तथा श्री प्रवीणा शर्माज्यू लगायत सम्पूर्ण सहभागीहरूप्रति 20 वडा इकाइ हार्दिक कृतज्ञता ज्ञापन गर्दछ। साथै यस कार्यक्रम सफल पार्न सहयोग गर्नुहुने सम्पूर्ण म्यानेजमेन्ट टिमका साथै प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सम्पूर्णलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। अन्तमा यस स्थानीय चुनावमा जस्तै प्रदेश तथा संसदीय चुनावमा पनि नेपाली काङ्ग्रेसका उम्मेदवारहरूलाई अत्यधिक बहुमतले विजय गराउनको लागि सक्रियता हुनेछ भन्ने विश्वास लिँदै मेरो यो धन्यवाद मन्तव्य यहीँ टुङ्ग्याउन अनुमति चाहन्छु। धन्यवाद। जय नेपाल।